जय श्रीमन्नारायण। बद्रीनारायण भगवानको सप्तम ब्रह्मोत्सव भव्यताका साथ शुभारम्भ भएको छ। यहाँ धेरै भक्त भागहरूको जनसैलाब यहाँ उठ्नु भएको छ र सम्पूर्ण भक्त भागलाई भगवानको ब्रह्मोत्सवको मङ्गलाशासन। जय जय श्रीमन्नारायण। बद्रीनारायण भगवानको, बद्रीनारायण भगवानको, समस्त भक्त भागवतहरूको आजको आनन्दको बद्रीविशाल भगवानको सप्तम ब्रह्मोत्सवको।
भगवानको सप्तम ब्रह्मोत्सवको श्री भाष्यकार स्वामी महाराजको दिव्य कलश यात्रा महोत्सवको।
जय श्रीमन्नारायण। ल समस्त भक्त भागवतहरूलाई हाम्रो रामानुज सेवा समूहको रामानुज दर्शन सेवा समूह हेर्दै रहनुभएका सम्पूर्ण भक्त भागवतलाई धेरै धेरै मङ्गलाशासन। बद्रीनारायण भगवानको सप्तम ब्रह्मोत्सवको सम्पूर्ण भक्त भागवतहरूलाई धेरै धेरै मङ्गलाशासन। भगवानको भव्य उत्सव आज शुभारम्भ भएको छ। आजबाट 7 दिन पर्यन्त भगवानको दिव्य मङ्गलाशासन, भागवत कथा, अन्य अन्य ग्रन्थहरूको रहस्य ग्रन्थहरूको प्रवचन हुनेछ। 16 गते विशेष महाअभिषेक भगवानको 108 कलशले स्नान हुनेछ र 17 गते यस्तै विशाल, अब यो आजको त भक्त भागवतको ठुलो सङ्ख्यामा उपस्थिति छ र 17 गते धेरै हाम्रो सम्पूर्ण भगवान भाष्यकार रामानुज स्वामीजीको जुन सम्बन्धी आचार्यहरूको वैभव यात्रा हुनेछ र त्यसमा सम्पूर्ण भक्त भागवत छुट्नु भएकोहरू नि समाहित हुनुहोला। धेरै धेरै मङ्गलाशासन। जय श्रीमन्नारायण।
जलपान गरेर अनि आफ्नो स्कुलको आफ्नो ठाउँमा बस्ने, आफ्नो ग्रुपमा बस्नु होला र दायाँ बायाँ नछरिकन आफ्नो स्कुलको स्काउटको भाइ बहिनीहरू आफ्नो उसमा चाहिँ बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। स्काउटको भाइ बहिनीहरू तपाईँहरूलाई गाह्रो पनि भएको होला, भोक पनि लागेको होला। पछाडि हाम्रो खानेकुराहरू तयार भएको छ, लाइनबद्ध रूपमा अगाडि पछाडि त्यहाँ गएर खानाहरू खाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। लाइनबद्ध रूपमा गइदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्काउटको भाइ बहिनीहरू, स्काउटको भाइ बहिनीहरू लाइनबद्ध रूपमा पछाडि त्यहाँ खानेकुराहरू तयार भइरहेको छ, त्यहाँ अगाडि पछाडि गएर लाइनबद्ध रूपमा बसेर खाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। जो जो टिम लिडर हुन्छ उहाँहरूले आफ्नो स्कुलको विद्यार्थीहरू साथीभाइहरूलाई लिएर लाइनबद्ध रूपमा गइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। लाइनबद्ध रूपमा आफ्नो माइक भएको छ त आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। स्काउट विद्यार्थी भाइ बहिनीहरू दायाँ बायाँ छरिएर नबसिदिनु होला, आफ्नो
पानी खानु भयो, मग पानी खानु।
जलपान गरेर बसिदिनु होला सबैजना।
आहा, यो दिव्य रमाइलोलाई सेयर गरेर बुवा आमालाई दर्शन गराउनुहोस् है।
दिउँसो कथा भजन कीर्तन हुन्छ र सन्ध्याकालीन समयमा पनि भगवानको महात्म्यहरू, पाठ प्रवचनहरू, भजन कीर्तनहरू हुनेछ 17 गतेसम्मको लागि। यहाँहरू सबैलाई बृहत शान्तिधाम नेपालको तर्फबाट हार्दिक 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 निमन्त्रणा। बोल बद्रीनारायण भगवानको। र यहाँहरू सबैजना अनुकूल मिलाएर 7 दिनसम्म भगवानको ब्रह्मसभा उपस्थित हुनुहोला। अरूलाई पनि जानकारी दिनुहोला। सधैँ आउन नमिल्ने भक्तजनहरू बिहान बेलुका दिउँसो जुन समय अनुकूल आफ्नो मिल्छ सबै आएर भगवानको दर्शन गर्नुहोला, भगवानको महास्नानको दर्शन गर्नुहोला। र 17 गते 8 बजे यहाँ दिनदिनैको कार्य सकिसकेपछि 8 बजे उपस्थित भएर सम्पूर्ण भक्त भागवतहरूका साथमा बद्रीनारायण भगवान चल विग्रह रथमा सवारी भएर टोखा चण्डेश्वरी हुँदै नारायण स्थान बुढा नीलकण्ठ हामी गएर नारायण स्थानसम्म भगवानलाई रथमा सवारी गराएर हजारौं भक्त भागवतहरू बाजाहरूका साथमा, मिडियाकर्मीका साथमा, पत्रकारका साथमा, सबैका साथमा हामी गएर भगवानलाई यहाँ पुनः सवारी गराइसकेपछि यज्ञ समापन भएर सबैलाई भगवानको आशीर्वाद प्राप्त हुनेछ। यहाँको महाप्रसाद पनि प्राप्त हुनेछ। दिनदिनै आउने जाने भक्तजनहरूलाई प्रसादीको व्यवस्था यी मन्दिरबाट गरेका छौँ। सम्पूर्ण भक्तहरूलाई चुले निम्तो सम्पूर्णलाई हार्दिक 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 निमन्त्रणा। जय हो बद्री विशाल भगवानको सप्तम ब्रह्म।
बडा आनन्दको क्षण। यो चर्को घाममा हामी जसरी जोशी मठबाट भगवानको दिव्य यात्रा भएर बद्रीनारायण भगवानको सन्निधिमा अक्षय तृतीयाको पावन अवसरमा भगवानलाई जसरी भक्त भागवतले जय जयकार गरेर भगवानको विराजमान गराइन्छ, त्यस्तै अनुभव हुन्छ यो उकालो चढ्दा। त्यसकारणले जो जति भक्त भागवतहरू यो दिव्य आजको कलश यात्रामा सहभागी हुनुभयो, आउनुभयो, सबैलाई धेरै धेरै आशीर्वाद छ। जय श्रीमन्नारायण। हाम्रो धेरै ठाउँबाट भक्त आउनुभएको छ। हाम्रो थाहा नगरपालिकामा निर्माणाधीन हाम्रो मोक्षधाम, मोक्ष नारायण धाम का पदाधिकारीहरू एकपालि उठौँ, उपमेयर सहित त्यहाँको हाम्रो उपप्रमुख सहित आउनु, जोरदार ताली उहाँहरूलाई। एकदम थाहानगरमा हाम्रो मोक्षधाम निर्माण हुँदैछ। यसै गरी हेटौँडा उपमहानगरपालिका 1 नम्बरमा तिरुपति बालाजी धाम, तिरुपति बालाजी धामका पनि प्रतिनिधिहरू आउनुभएको छ, जोरदार ताली। यसै गरी हाम्रो सिन्धुली विमानमा हाम्रो साकेत धाम चाहिँ निर्माणाधीन छ र त्यहाँको हाम्रो राम प्रपन्नजी लगायत यहाँ एकदम जोरदार ताली। र यसै गरी हाम्रो भैरवामा निर्माणाधीन सिद्धार्थ शान्ति धामका पनि पदाधिकारीहरू आउनुभएको छ। यसैबीच हामी यो दिव्य आनन्द र उत्सवको महोत्सव यहाँ 7 दिनसम्म यहाँ हुन्छ। हाम्रो बडा गौरव, नेपालकै गौरव, आगम विधिद्वारा प्रतिष्ठा सम्पन्न हुनुभएको बद्रीनारायण मन्दिर श्री मदवेद मार्ग प्रतिष्ठापनाचार्य उभय वेदान्त प्रवर्तकाचार्य गोवर्धन रङ्गाचार्य स्वामीजी महाराजजीको दिव्य मङ्गलाशासनद्वारा स्वयं स्वामीजीकै वरद बाहुलीबाट प्रतिष्ठित भगवान, अर्चित भगवान श्री विग्रह यहाँ विराजमान हुनुहुन्छ। त्यसकारणले यो हामी सबैको नेपालवासीको मात्र नभइकन सम्पूर्णले गौरव गर्ने यो कार्य यहाँ सम्पन्न भएको छ। श्री वृन्दावन स्वामीजी महाराजको, श्री रङ्गदैशिक स्वामीजी महाराजको र उनै स्वामीजीको दिव्य कृपा करुणाले यो सप्तम ब्रह्मोत्सव, 7 वर्षको ब्रह्मोत्सवको यहाँ यो दिव्य समय आएको छ र हामी बडा गौरवान्वित भएका छौँ। र यहाँ अब अहिले एकैछिनमा उद्घाटन सत्र यहाँ हुँदैछ। बद्रीधाम, शान्तिधामको विभिन्न प्रकल्पहरू यहाँ निर्माणाधीन हुँदैछ। शान्ति अब यहाँ धेरै भक्त भागवतहरूको आगमन हुने भएपछि बस्नको लागि स्थानको अभाव छ। त्यसै कारणले यो वर्षबाट अब 50 कोठी सुविधा सम्पन्न धर्मशाला निवासको निर्माण हुँदैछ। जोरदार ताली। र त्यसैको शिलान्यास हुँदैछ। नेपाल सरकार सहरी विकास मन्त्रालयद्वारा 4 करोड सुनिश्चित स्रोत सुनिश्चित भएर टेन्डर पनि भइसकेको छ। जोरदार ताली। र अहिले भर्खरै अब वर्तमान नेपाल सरकारका उप प्रधानमन्त्रीको आगमन भएर त्यो शिलान्यास कार्यक्रम पनि हुँदैछ। र यो दैनिक यहाँ हेर्नुहोस् त बडा सुमधुर यी हाम्रो त्यसै उपत्यका भवन निर्माण विभागका डाइरेक्टर साहेब सहित हाम्रो चाहिँ अहिले भर्खर नयाँ नियुक्त, अघिल्लो त म चिन्दथेँ, हाम्रो सुदर्शनजीलाई चिने। शुभ नाम हजुरको? ल, रमेशजीलाई यहाँ म यहाँ मञ्चमा आमन्त्रण गर्न चाहन्छु। जोरदार ताली। उपत्यका भवन निर्माण विभागका डाइरेक्टर सहित प्राविधिकहरूको यहाँ आगमन हुनुभएको छ। एकपालि अलि मिठो ध्वनिले, एकदम करतल ध्वनिले सबैजना सुदर्शनजी सर पनि आउँ, आशीर्वादको क्षण हो यो, बडा गौरवान्वित। र अब हाम्रो केही क्षणमा मन्त्रीज्यूको आगमन हुँदैछ र यहाँ हाम्रो तारकेश्वर नगरका नगर प्रमुख कृष्णहरि महर्जन ज्यूको पनि आगमन हुनुभएको छ। जोरदार ताली। एकदम हजुर बडा भाग्यमानी हुनुहुँदैछ।
हो, यसरी ट्याक्क भन्ने हो, जाउला।
भर्खरै आउने बित्तिकै बद्रीधामको यो दिव्य कार्यमा सरिक हुने अवसर भयो र पुण्यको कार्य गरेर आफ्नो कार्यक्षेत्रको चाहिँ
फेरि मिलाएर क्या, फेरि मिलाउनु पर्छ।
आफ्नो पुण्यको कार्य सुरुवात गरेर आफ्नो चाहिँ आफ्नो कार्यक्रमको सुरुवात हुने हो यो अर्को माइक।
हल्लाउनु हुँदैन है, धेरै बिग्रिन्छ। एकदमै लाइभ भइरहेछ, बिग्रिन्छ। यहीँनिर बस्ने के मान्छेले हल्लाइदिन्छ।
त्यस कारणले त्यो पनि बडा राम्रो हो। ए हिमाल भर्खर यो ल्याऊ
दाइ त्यो त्यहाँ मिलाइदिनु त, यो वडा पनि आउनु भएको
ए
माला एकजना त्यहाँ मिलाइदेऊ न, त्यहाँ छेउमा बसेर हजुरले मालाहरू खोलिदिइराख्नु नि है।
ल हाम्रो अध्यक्षज्यूले लगाइदिनु मेयर साहब। सबै माताजीहरू यथा स्थानमा भिड नगरिकन विराजमान हो। बोल बद्री विशाल भगवानको। र दैनिक अब आज यो उद्घाटन कार्यक्रमपछि श्रीमद् भागवत सप्ताह कथा ज्ञान महायज्ञ साथसाथै दिव्य रहस्य प्रवचन र सुमधुर भक्ति सङ्गीत हाम्रो आफ्नै गुरु भाइ हुनुहुन्छ किशोरजी, त्यही भएर बडा प्रेमसँग यहाँ भगवानको अष्टाक्षरी दुराचारण बद्रीनारायण भगवानको मन्दिरमा भगवानको गुणानुवाद गर्नको लागि झापादेखि आउनुभएको छ। जोरदार ताली। अब 7 वर्ष भगवानको प्रतिष्ठा हुनुभएको, ब्रह्मोत्सव भइसकेको, उहाँको आगमन नै नभएको, त्यस कारणले यो वर्ष भगवानले जुराउनु भयो। बडा मिठो बसाइ हुन्छ यहाँ। र हाम्रो यो दैनिक कसैले नछुटाउनु होला, यो एकदम तातो तातो घामको समयमा शीतल अमृत रूपी कथाको रसवर्षा जसले भौतिक देहलाई पनि र हाम्रो हृदयलाई पनि पवित्र गर्न सक्छ। यो दिव्य स्थानमा बसेर हामी त्यो दिव्य आनन्द लिनेछौँ। र बीचको समयमा हाम्रो खैँचडी भजन, नयाँ नयाँ प्रतिभा यहाँ धेरै तारकेश्वरको खैँचडी भजन पुरै नेपालमा प्रसिद्ध भएको छ, यहाँहरूलाई पनि जोरदार ताली छ। अनि हाम्रो स्वस्थानी माता समूहको मैले देखिरहेको छु, जहिले पनि अत्यन्त सेवा कसरी गर्नुपर्छ भन्ने उहाँहरूसँग सिक्नुपर्छ। बडा सेवामा अग्रपङ्क्तिमा हुनुहुन्छ र धेरै यहाँहरूको माया म सबैलाई देखिरहेको छु, नाम पनि धेरैको आउँछ। त्यस कारणले हजुरहरू सबैलाई हाम्रो यहाँ अत्यन्त चिन्ता गरेर बडा आश्रमको विषयमा बडा चिन्तित भइराख्नुहुन्छ। हाम्रो पूर्व श्रीमानजी हुनुहुन्छ शारदाजी, उहाँलाई पनि जोरदार ताली। धेरै यहाँ भक्त भागवतहरूको अतिथिहरूको आगमन हुनुभएको छ। त्यस कारणले अब यो क्षण एकछिन अब पछाडि भोजन प्रसाद लिने ठाउँको एकैचोटि सबैजना गयो भने भिड हुन्छ। त्यस कारणले क्रमैसँग गएर सबैले प्रसाद लिनुहोला, पछाडि अगाडि कोही पनि नछुट्नु होला। अनि प्रसाद ग्रहण गरेर अनि हाम्रो चाहिँ नि आजको कार्यक्रम फेरि कथा अनवरत रूपमा करिबन 1 बजेबाट कथाको शुभारम्भ हुन्छ, उद्घाटन सत्र समापन भएपछि। र यो दिव्य महायज्ञको हाम्रो मेनुकाजी र शिरोमणिजी प्रमुखकर्ता बन्नुभएको छ। अरूले पनि आफ्नो अमूल्य समय छुट्याएर यो दिव्य भगवानको महनीय क्षणको अनुभव लिनुहोला। योभन्दा ठुलो जीवनको सबभन्दा ठुलो सौभाग्य भनेकै सत्सङ्ग हो। मनुष्य जीवन प्राप्त गर्नुको सबभन्दा ठुलो सौभाग्य भनेकै सत्सङ्ग हो। त्यसकारणले त्यो सत्सङ्गको नदी प्रवाहित हुँदैछ। त्यसकारणले अब यो ग्रीष्मले आत्तिएको तर्सिएको हामी सबैलाई त्यो सत्सङ्ग रूपी नदीमा अवगाहन गरेर आफ्नो जीवनलाई आनन्द प्राप्त गर्ने सुवर्ण अवसर छ। सबैलाई जय श्रीमन्नारायण। बोल भक्त वत्सल भगवानको, श्री बद्री विशाल भगवानको, समस्त भक्त भागवतहरूको आजको आनन्दको, श्री भाष्यकार रामानुज स्वामीजी महाराजको, श्री गोवर्धन रंगाचार्य स्वामीजी महाराजको आजको आनन्दको, समस्त भक्त भागवतहरूको जय जय श्रीमन्नारायण।
जय हो, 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 जय हो।
ल अब एकचोटि सबैजना उठेर एकपटक भगवानको नृत्य गीतादि वाद्यादि पुराण प्रचनादि भनिन्छ। भगवानको राजोपचारमा, भगवानको सेवामा नाच्नु, गाउनु, बजाउनु, पुराण सुनाउनु, आगम निगम सुनाउनु, पाठ सुनाउनु, कीर्तन गर्नु, यो चाहिँ नि भगवानको षोडशोपचारको राजोपचार सेवामै पर्दछ। त्यस कारणले अब एकपालि सबै यहाँ गाउने, हजुरहरूले पनि भगवानको सेवाको लागि नाच्ने है त। जोरदार ताली एकचोटि उठ्ने सबैजना। जय श्रीमन्नारायण। ल किशोरजीले नचाउने भजन गाउने एकपालि। हाम्रो बटुकहरू पनि तल जाउँ, एकचोटि नाच्नु पर्यो। ल सबैले सबैले ल अलि पर पर है, अलि ठाउँ साम्रो अलि पर पर। जय हो।
लक्ष्मीनारायण भगवानको, बद्रीनारायण भगवानको। शंख चक्र गदा पद्म हातमा लिएर, शंख चक्र गदा पद्म हातमा लिएर, गरौँ चलेर, पाल्नुभयो विष्णुजी गरौँ चलेर। हे सके त भगवान पूजा गरौँला, सके त भगवान पूजा गरौँला, नसके भगवान शरण परौला, ए नसके भगवान शरण परौला।
बद्रीनारायण भगवानको सन्निधिमा भगवानको यो बद्रीनारायण भगवानको सन्निधिको है हजुर कार्यक्रम भगवान यही दर्शन दिन आउनु भएको छ भक्तहरूको।
फुलपाती हातमा लिई पूजा गरौँला, फुलपाती हातमा लिई पूजा गरौँला, भगवानको सेवा गरी पार तरौला, भगवानको सेवा गरी पार तरौला।
भगवानको दर्शन, भक्तको दर्शन।
हे सके त भगवान पूजा गरौँला, सके त भगवान पूजा गरौँला, नसके भगवान शरण परौला, ए नसके भगवान शरण परौला। ढकमक फुल फुल्यो फुलबारीमा, ढकमक फुल फुल्यो फुलबारीमा, टिपी ल्याउन राधिका उसको डालीमा, टिपी ल्याउन राधिका उसको डालीमा। हे सके त भगवान पूजा गरौँला, सके त भगवान पूजा गरौँला, नसके भगवान शरण परौला, नसके भगवान शरण परौला। ए सके त भगवान पूजा गरौँला, सके त भगवान पूजा गरौँला, नसके भगवान शरण परौला, नसके भगवान शरण परौला, नसके भगवान शरण परौला। भक्तवत्सल भगवानको, बद्रीनारायण भगवानको। राधे राधे बोल भक्त, राधे राधे बोल, राधे राधे बोल भक्त, राधे राधे बोल, कृष्णजीलाई पाउन राधे राधे बोल, कृष्णजीलाई पाउन राधे राधे बोल, राधे राधे बोल भक्त, राधे राधे बोल, राधे राधे बोल भक्त, राधे राधे बोल, कृष्णजीलाई पाउन राधे राधे बोल, कृष्णजीलाई पाउन जति गर्छौ दुःख गरी कमाई, छोडी जानु पर्ने छ हेर भाइ, जति गर्छौ दुःख गरी कमाई, साथमा जाँदैन कौडी एक दामा, साथमा जाँदैन कौडी एक दामा, साथी भजौ राधे कृष्ण नाम, साथी भजौ राधे कृष्ण नाम, हामीले जानु छ प्रभुको धाम, हाम्रो छैन यहाँ केही काम, हामीले जानु छ प्रभुको धाम, हाम्रो छैन यहाँ केही काम। अति उत्तम मानिसको जुनी कस्तो, यो त माटो भन्दा नि सस्तो। अति उत्तम मानिसको जुनी कस्तो, यो त माटो भन्दा नि सस्तो। दुई हात जोडेर प्रभु सामु, दुई हात जोडेर प्रभु सामु, बिन्ती गर्छु पुगेर त्यो धाम, बिन्ती गर्छु पुगेर त्यो धाम, हामीले जानु छ प्रभुको धाम, हाम्रो छैन यहाँ केही काम, हामीले जानु छ प्रभुको धाम, हाम्रो छैन यहाँ केही काम, हाम्रो छैन यहाँ केही काम, हाम्रो छैन यहाँ केही काम। बद्रीनारायण भगवानको।
श्रीमते रामानुजाय नमः। श्री बद्रीनाथ भगवानको जय होस्। सातौं ब्रह्मोत्सव हजुरहरूले भगवानको दर्शन घरमै बसेर सोफामा बसेर आनन्दले दर्शन गर्नुहोस्। र यदि हजुरहरूको कोही आउन नसक्ने वृद्ध मातापिताहरू श्री वैष्णव सम्प्रदाय रामानुज सम्प्रदायमा आबद्ध हुनुभएको काठमाडौँमा बद्रीनारायण भगवानको दर्शन गर्न आउन नसक्नु भएको मातापिता भक्तहरूलाई दर्शन गराउनुहोस्। जो भक्तहरू बद्रीनारायण जान सक्नु भएको छैन, भारतमा रहेको अष्टभू वैकुण्ठ बद्रीनारायण भगवानको सन्निधिमा जान सक्नु भएको छैन, उहाँहरूले काठमाडौं बालाज्यू नजिकै काभ्रेस्थली भन्ने ठाउँमा बद्रीनारायण भगवानलाई बिर्साउने सुन्दर प्राकृतिक जङ्गलको बीचमा रहेको राज भइबक्सेको श्री बद्रीनारायण भगवानको दर्शन गर्न पाउनुहुनेछ। जय श्रीमन्नारायण। हजुरलाई यो दर्शन दिव्य लागेमा आफन्तहरूलाई पनि सेयर गरेर पुर्याउनु होला। भगवानको ब्रह्मोत्सव आज पहिलो दिन, कलश यात्रा, श्रीमद् भागवतको सुरुवात र 16 गते 108 कलशबाट त्रिभञ्जन र 17 गते भव्य रथयात्रा बुढालिनकण्ठ भगवानको सन्निधिमा बद्रीनाथ भगवान दर्शन दिन गइबक्सिन्छ भने दर्शन गर्न पनि गइबक्सिन्छ। जय श्री मुक्तिनाथ। तीर्थ दिनु, तीर्थ दिस्यो।
एकदमै दिव्य हेर्नुहोस् बद्री चाहिँ नि हामी भारतको उत्तराखण्ड जाने चाहिँ यहाँ यसरी आउँदा फेरि उहाँकै गुरुहरू सबै आएर यो तपाईँको बद्री यही हो भनेर प्रतिष्ठा गरेको।
यता यता गुरु
नेपाल राष्ट्रको पनि कल्याण होस्, देशमा अमन चैन शान्ति
फेरि लाउन
पछाडि ल ताली सबैले एकदम हात जोडौँ।
के भन्नुभएको छ तपाईँले? मैले त यहाँ पेटको लागि हाल्न खिचिरहेको छु, तर तपाईँले खिच्नु त्यहीँ खिच्नु भयो क्या?
यहाँ
मान्नु भएन कि मैले भनेको होइन।
टोपी झेको टोपी झेको टोपी झेको पर्दैन त्यहाँ त्यता। ल अब यो चाहिँ
यता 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 दाइलाई।
ल श्री बद्री विशाल भगवानको। अब यहाँ एक मिनट मात्रै। यहाँ चाहिँ बद्रीनारायण भगवान विराजमान हुनुहुन्छ। हाम्रो चार युग छ, चार युगको चारवटा भगवान हिन्दूहरूको। सत्ययुगको बद्री, त्रेतायुगको रामेश्वरम, द्वापरको द्वारका, कलिको जगन्नाथ। यहाँ चाहिँ चारै धाम स्थापना हुने क्रममा सबभन्दा पहिलो बद्री धाम चाहिँ सम्पन्न भएर अहिले 7 वर्ष भयो। अब अघिल्लो वर्ष अब यही 82 सालको शिवरात्रिमा रामेश्वरम भगवान हुँदै हुनुहुन्छ, फेरि द्वारका जग्गा। त्यस कारणले हिन्दूहरू चाहिँ सबै हामी यहाँ नेपालीहरूको एकपल्ट चार धाम सबै जान्छ। लगभग मैले 2070 सालको भारतको टुरिज्म बोर्डको रेकर्ड हेर्दा 33 अर्ब पैसा चाहिँ नेपाली यात्रीहरूले चार धाम मार्फत भारतमा गएको छ। अब यदि नेपालमै यो निर्माण सम्पन्न भयो भने धार्मिक पर्यटन यहीँ भयो, देशको उन्नति पनि भयो र हामीलाई सहज सुलभ र घर बेचेर फर्केर आउने हो कि नआउने हो, ऋण काटेर थैली बुझाएर त्यति टाढा जानु पनि परेन। भगवान्को यो कृपा भएर यो चाहिँ नि हाम्रो यहाँ अहिले उप प्रधानमन्त्रीजी आउनुभयो, सुशील कोइरालाजी अत्यन्त भक्त हुनुहुन्थ्यो र सन्त पनि हुनुहुन्थ्यो। उहाँले शान्तिधामको लागि एउटा क्याबिनेट बोलाएर 72 सालमा हामीलाई यो मुद्दा परेको जमिन चाहिँ नि गरिदिनु भएको। मैले चाहिँ जहिले नि यहाँ भन्ने गरेको छु माइकमै, काङ्ग्रेसीहरूको कुलदेवता हो यहाँ बद्रीनारायण। त्यस कारणले सम्पूर्ण राष्ट्रको कल्याणसहित सम्पूर्ण देशको कल्याण पनि गरोस्। र अब हाम्रो चाहिँ नि अब हिजो गणेश मानजीको यो देशले कसले इतिहास बिर्सिया छ र उहाँकै सुपुत्रको रूपमा हाम्रो प्रकाश मानजी अहिले सरकारको नेतृत्वमा हुनुहुन्छ। र अब के पनि नेपालको राष्ट्र कल्याण सँगसँगै धार्मिक, सांस्कृतिक, बौद्धिक, धार्मिक सहिष्णुताको काम पनि सरकारले गरोस्। यहाँबाट हेरौँ, यहाँबाट उता यतापट्टि यहाँ देख्दैन, यहाँ चाहिँ कति यो बत्तीलाई हेर्दै जाने, बत्तीलाई कतिवटा बत्ती कति घर देख्यो, यो एउटा ढोका मात्रै खोल्ने, उताको ढोकै खोल्दैन भन्छ। ल ल यो चाहिँ यहाँको अहिलेको प्रमुख पर्यटकीय भक्त भागवतहरू आउने ठुलो तीर्थक्षेत्र भन्छ यसले पनि।
स्वस्ति नस्ताच अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्रा स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि महितं जदायुः द्यौः शान्तिरन्तरिक्षको शान्तिः।
कार्यक्रमका आदरणीय अध्यक्षज्यू, अति नै आदरणीय हाम्रो गुरुवर्गज्यूहरू, यसै नगरपालिकाका प्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, सदस्यज्यूहरू र अरू यहाँ मञ्चमा आसीन अत्यन्तै सबैले चाहिँ सम्मान गर्नुपर्ने आदरणीय विशिष्ट अतिथिज्यूहरू र आदरणीय भक्तजनहरू, आज मलाई अत्यन्तै खुसी लागेको छ। यो हाम्रो चाहिँ आदरणीय नेता सुशील कोइरालाज्यूको अग्रसरतामा नै यो चाहिँ जुन यो बृहत शान्ति धामको लागि आवश्यक पर्ने यो जुन जमिन हो त्यो जमिन दिलाउनुको लागि त्यो क्याबिनेटमा लगेर यसलाई चाहिँ पास गर्दाखेरि त्यो क्याबिनेटमा म स्वयं आफै पनि त्यहाँ चाहिँ हाम्रो चाहिँ आदरणीय तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाज्यूले यो चाहिँ जुन उहाँ प्रधानमन्त्री हुँदाखेरि म चाहिँ उप प्रधानमन्त्री भएको बेलामा चाहिँ भएको यो चाहिँ जग्गाको चाहिँ एउटा सुनिश्चितता भयो। जग्गाको सुनिश्चितता भइसकेपछि अब यहाँ चाहिँ बद्रीनाथको चाहिँ यहाँ चाहिँ यो चाहिँ मन्दिरको पनि यहाँ चाहिँ स्थापना भइसकेको छ र अहिले चाहिँ यो बृहत शान्तिधाममा चार धामको यो पुरा गर्नुको लागि काम चाहिँ प्रारम्भ भएको छ। र मलाई चाहिँ खास गरेर अहिले भर्खरै जुन अहिले हामी सबै मिलेर जुन शिलान्यास गऱ्यौँ त्यो धर्मशालाको लागि यो सहरी विकास मन्त्रालय अन्तर्गत नै यसपटकको लागि यहाँ चाहिँ त्यो काम चाहिँ थालनी गर्नुको लागि गुरुवर्गले गुरुजीले नै भन्नु सक्नुभयो 4 करोड त्यसमा चाहिँ के हो भन्दाखेरि काम सुरु गर्नुको लागि चाहिँ भइसकेको छ र चाहिँ यो चाहिँ क्रमिक रूपमा चाहिँ फेरि अर्को 4 करोड चाहिँ थप चाहिँ चाहिन्छ यो योजना अनुसार भनेर उहाँले भन्नुभएको छ। यो बहुवर्षमा पारेर त्यसमा चाहिँ गर्न सक्ने काम यसमा चाहिँ गर्नेछु भन्ने कुरा म यहाँ तपाईँहरूलाई भन्न चाहन्छु। र अर्को कुरा अब आज यो चाहिँ विशेष गरेर यो चाहिँ हाम्रो चाहिँ लोकतन्त्र दिवस पनि भएको कारणले गर्दाखेरि म सबैलाई यो आजको दिनमा जुन अधिकार हामीले चाहिँ प्राप्त गरेका छौँ ती अधिकारहरूलाई त्यो धार्मिक अधिकारदेखि लिएर सामाजिक अधिकारदेखि लिएर हाम्रो चाहिँ सांस्कृतिक अधिकारदेखि लिएर भाषिक अधिकारदेखि लिएर सबै अधिकारहरूलाई चाहिँ त्यसलाई चाहिँ सुनिश्चित र चाहिँ सुरक्षित राख्नको लागि तपाईँ हामी सबैले चाहिँ गर्नुपर्ने कार्यहरूप्रति जिम्मेदार हुनुको लागि पनि म तपाईँहरू सबैलाई आजको दिनमा हार्दिक अपिल पनि गर्न चाहिँ चाहन्छु। किन भन्दाखेरि तपाईँ हामी सबैले चाहिँ देखेको कुरा के हो भन्दाखेरि भइरहेको कुरालाई चाहिँ हामी त्यसै टेक it for granted भन्छ नि, त्यसै प्राप्त भएको जस्तो गरेर चाहिँ हामी चाहिँ व्यवहार गर्छौँ। तर जब चाहिँ मैले एउटा उदाहरणको लागि स्वस्थ भन्दाखेरि त स्वास्थ्यको चाहिँ महत्त्व कसलाई चाहिँ महत्त्व थाहा हुन्छ, जब बिरामी भएपछि अनि स्वास्थ्यको विषयलाई लिएर यो चाहिँ के छ कतिको चाहिँ यसको चाहिँ महत्त्व छ भन्ने कुरा बुझेछ नि। यो अधिकार जुन हामीले चाहिँ प्राप्त गरिरहेको छौँ ती अधिकारहरू चाहिँ के हो भन्दाखेरि त्यसै सितिमिति आएको होइन। यो चाहिँ धेरै नेपालीहरूले आदरणीय नेतागणहरू यो चाहिँ प्रजातन्त्रका सेना अरू सबैले चाहिँ लामो सङ्घर्ष त्याग गरेर प्राप्त गरेको यो अधिकार हो। त्यसकारण हाम्रो यो चाहिँ जुन प्राप्त गरेको जुन हाम्रो चाहिँ मौलिक अधिकारदेखि लिएर मानव अधिकारदेखि लिएर यो भेला हुने अधिकारदेखि लिएर बोल्ने स्वतन्त्रतादेखि लिएर यी अधिकारहरू चाहिँ के हो भन्दाखेरि जब चाहिँ छिनिसकेपछि अनि थाहा हुन्छ। तपाईँ हामी सबैलाई चाहिँ अब नयाँले त थाहा हुँदैन, हामीले त भोगेको छ नि त। पार्टीहरू प्रतिबन्धित हुँदाखेरि भेला गर्नलाई कति गाह्रो, बोल्नलाई कति गाह्रो हुन्छ। त्यो कारणले गर्दाखेरि म आजको यस दिनमा तपाईँहरू सबैलाई यो चाहिँ जुन तपाईँ हामी यसरी चाहिँ भेला भएर अब चाहिँ हामीले चाहिँ इच्छा गरे बमोजिमको चाहिँ मन्दिरहरू निर्माण गर्नेदेखि लिएर यो चाहिँ यो प्रजातान्त्रिक पद्धति भएको देशमा मात्रै यो चाहिँ सम्भव हुने भएको कारणले गर्दाखेरि यो चाहिँ प्रजातान्त्रिक यो चाहिँ जुन मूल्य र मान्यताहरूलाई त्यसलाई चाहिँ हामीहरूले यसलाई चाहिँ सुरक्षित राख्नको लागि यसको महत्त्वलाई तपाईँ हामी सबैले चाहिँ बुझ्नुपर्छ भन्ने कुरा म यहाँ चाहिँ भन्न चाहन्छु। र अब लामो कुरा गर्नुभन्दा पनि म तपाईँहरू सबैलाई चाहिँ आजको यो दिनमा यो चाहिँ एकदम पवित्र दिनमा चाहिँ जुन शिलान्यास भएको छ यो समयमा नै यो जुन तपाईँहरूको धर्मशाला हो त्यो चाहिँ पुरा गर्नुको लागि तपाईँ हामी सबै मिलेर चाहिँ गरौँ। र मलाई चाहिँ जहाँसम्म विश्वास छ भगवान्ले चाहेपछि नहुने के हो, हामी त निमित्त मात्रै हौँ, हामी चाहिँ त्यसमा चाहिँ लाग्छौँ भन्ने कुरा भन्दै तपाईँहरूको यो कार्यक्रमको चाहिँ अत्यन्तै अब सफलताका साथ सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै म बिदा पनि लिन चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।
जय हो।
जोरदार तालीले माननीयज्यूलाई स्वागत गरौँ र हाम्रो साथीको बाहुलीबाट माननीयज्यूलाई बृहत शान्तिधाम नेपालको भगवानको तस्बिर मायाको चिन्ह स्वरूप प्रदान हुँदैछ। जोरदार ताली।